आत्मसात गरेर आज यस टुक्लेप्री तमु युल नेपालको पाँचौं वार्षिक साधना सभाका सभापति महोदय र यस पाँचौं वार्षिक साधना सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सल्लाहकार संरक्षक अतिथिज्यूहरू र सम्पूर्ण मञ्चमा आसन ग्रहण गरी बसिरहनुभएका विभिन्न तह र तब्काका अतिथिज्यूहरू र ज्येष्ठ नागरिक आदरणीय दाजुहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि 2-4 घन्टासम्म धैर्य धारण गरेर बसिरहनुभएका विशेष गरेर सम्पूर्ण अधिराज्यभित्रका टुक्लेप्री दाजुभाइहरू र व्यवस्थापन समितिको तर्फबाट हामीलाई सहयोग गर्ने यहाँ नेवारी टुमे लगायत यो तमु सेवा समितिका सम्पूर्ण आदरणीय बाबा आमा दाजुभाइ दिदीबहिनीहरूमा म वरिष्ठ उपाध्यक्ष जगत टुक्लेप्री तमुको तर्फबाट र आयोजक कमिटीको तर्फबाट र सम्पूर्ण टुक्लेप्री तमु युल नेपाल केन्द्रीय समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। यसर्थ आज यो टुक्लेप्री तमु युल नेपाल स्थापना भएको पाँचौं वर्ष, अर्थात् हामी हाम्रो नानी बाबुलाई हेर्ने सम्झने हो भने एक क्लासमा पुगिसकेको यो अवस्थामा हामी टुक्लेप्री तमु युल नेपालले विभिन्न अधिराज्यभित्रमा बाक्लो बसेर रहेको टुक्लेप्री दाजुभाइहरूको गाउँ गाउँ ठाउँ ठाउँमा त्रैमासिक घुम्ती बैठकको साथसाथमा आज दोस्रो पटकमा यो मेरो जन्मभूमि अर्थात् तनहुँ जिल्लाको व्यास नगरपालिकामा यहाँ आज हामी पाँचौँ वार्षिक साधना सभा गर्न गइरहेका छौँ। र निश्चय पनि तपाईँ हामीलाई हिजैदेखि आएर बिहान 7 बजेदेखि बस्दा आज के के कुरा हुन्छ, के गर्ने भन्ने खालको कुराहरू कौतूहल भएको हुनुपर्दछ। र यसमा आज हाम्रो एक वर्षभित्रको सङ्गठनिक प्रतिवेदन र यो संस्था आर्थिक गतिविधिको हिसाब किताबले कस्तो छ त भन्ने आर्थिक प्रतिवेदन वार्षिक साधना सभामा महत्त्वपूर्ण रहने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र साथसाथै यो संस्था 5 वर्ष भइसक्दा पनि यसले हामीले यो अधिराज्यभित्रमा के कति कहाँ कहाँ हाम्रो टुक्लेप्रीहरू छन् त भनेर यो सङ्गठन विस्तार गर्नलाई अझै सकिरहेको छैन। र विभिन्न प्रकारको कारणले गर्दा र हामी त्यो विकट ठाउँहरूमा पुगेर सङ्गठन विस्तार गर्न सकिरहेको छैन। तत्पश्चात हामीले जहाँ सङ्गठन विस्तार गरिसकेका छौँ त्यो जिल्लाहरूलाई पनि हाम्रो टुक्लेप्रीहरूको डाटा, जनसङ्ख्या डाटा सङ्कलनको लागि पनि निवेदन गरेको थियो केन्द्रीय समितिको तर्फबाट। हामीले आज झट्ट हेर्दा कति रहेछन् त अधिराज्यभित्र टुक्लेप्रीहरू भन्ने खालको डाटाहरू, तथ्याङ्कहरू पनि हामीलाई डाटा सङ्कलन भइ नसकेको अवस्था रहेको छ। यी चिजहरूलाई हामीले विस्तार।